12-13 वर्षको भएपछि पैसा कसरी कमाउने भन्ने सबैको हुन्छ नि, यो गरे पैसा आउँछ कि त्यो गरे पैसा आउँछ कि भन्ने खालको मेरो छोराहरूको त्यही स्टेज छ कि, सानो छोराहरूको, उनीहरू चाहिँ पैसा कसरी कमाउने भनेर। अनि हामीले त्यही कुरा गरिरहेको थियौँ कि अब चल्ला कुखुरा पालेका छन् अनि अन्डा बेचेर चाहिँ नि मात्र पुगेन अरे के है, अनि यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भनिरहेको थिएँ। अनि हाम्रो कुरो चाहिँ के भएर त्यो हबी हो कि तिम्रो चाहिँ नि बिजनेस हो, उनीहरूलाई बिजनेसको एक्सपिरियन्स गर्नु पऱ्यो भनेर कुरा आइरहेको छ कि होइन। हाम्रो घरमा चाहिँ अहिले बिजनेस के गरेर पैसा कमाउने भनेर होइन, हामीले भनेर हुँदैन, उनीहरूको आइडिया जे छ त्यसैलाई चाहिँ उनीहरूले सेल्फ पिच गरिरहेछन् नि त। अनि हामीले चाहिँ पहिलो प्रश्न, ल यो बिजनेस हो कि हबी हो है। अनि त्यसपछि पैसा लाग्ने हो भने चाहिँ नि कुर, पैसा कमाएपछि मात्र गर, पैसा नलाग्ने हो भने के के गर्न सकिन्छ, आफ्नो स्किल बेच, उनीहरूले चाहिँ प्रडक्ट बेच्ने भनिरहेको छ, आफ्नो स्किल सेट बेच, सर्भिस बेच भन्ने कुरा भयो होइन। अनि त्यसपछि एउटाको एउटा सपना हुन्छ नि, त्यो आफ्नो सपना हो भने कसैले पनि यो गर भनेर पाथ देखाउँदैन। आफूलाई के गर्न मन लागेको छ, आफ्नो आइडिया हो भने तिमी आफैले पाथ पेभ गर्दै जानुपर्छ, आफैले बाटो बनाउँदै जानुपर्छ। कस्तो हुन्छ भने थाहा हुँदैन, तिमीले गर्दै गएपछि बल्ल बन्दै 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 जान्छ। त्यही भएर अरूलाई कुरेर नबस, आफूलाई मन लागेको छ, आफूलाई गर्नु छ, आफ्नो सपना हो भने आफै पुरा गर। के के गर्न सकिन्छ, कसरी सपोर्ट पाउन सकिन्छ, बाहिरबाट सपोर्ट माग, तर तिम्रो सपना हो भने तिमीले नै पुरा गर्नुपर्छ, तिम्रो आइडिया हो भने तिमीले नै गर्नुपर्छ, तिम्रो बच्चा हो भने तिमीले नै हुर्काउनुपर्छ भनेर हामीले चाहिँ त्यही कुरा गरिरहेका छौँ क्या। तपाईँहरूको पनि के के छ, कसरी कुरा गर्नुहुन्छ बच्चाहरूसँग के पैसाको कुरा, बिजनेसको कुरा, अहिले सबैलाई बिजनेसको एक्सपिरियन्स होइन, उनीहरूले चाहिँ नि त्यो। अनि कसरी यसले चाहिँ मैले केले पनि यसलाई यसको पैसा कति लाग्छ, कसलाई बेनिफिट गर्छ र अहिले किन भन्ने कुरा चाहिँ सोधिरहेको हुन्थेँ कि, सोधिरहेको हुन्छु पनि होइन। अहिले किन, कसले पैसा हाल्छ, कसलाई बेनिफिट गर्छ, जहिले पनि हेर्दाखेरि चाहिँ नि एकजना आफूलाई मात्र बेनिफिट गर्ने होइन कि सोसाइटीलाई, समाजलाई कसरी यसले फाइदा हुनसक्छ त्यो कुरा हेर, मानवतालाई, मानव ह्युम्यानिटीलाई, नेचरलाई भनौँ, सबै थोकलाई के हेर्दाखेरि जहिले पनि भनेर चाहिँ हामीले त्यसरी कुरा गरिरहेको छौँ होइन। ए उनीहरू जुरुक मुरुक जुरुक मुरुक आफूलाई पनि त्यस्तै हुन्थ्यो नि पहिला पहिला, हामीले त्यही कुरा र अनि त्यही कुरामा चाहिँ कोही मान्छे मात्र सक्सेस हुन्छन्, कोही कोही मान्छेले बिजनेसको आइडिया प्रायः सबैजनासँग हुन्छ, आइडिया सबैजनासँग हुन्छ, तर आँट थोरैसँग हुन्छ। को मान्छेसँग आँट हुन्छ, को मान्छे सक्सेस हुन्छ जसले आँट गरेर फेल हुँदा पनि केही फरक पर्दैन, मैले असफल भए पनि केही फरक पर्दैन भनेर एउटा गर्छ, अनि अर्को गर्छ, अनि अर्को गर्छ, अनि त्यो सब मान्छे आफैले हात बाउला सारेर गर्ने मान्छे चाहिँ अगाडि बढ्छ, कमाउँछ, सक्सेस हुन्छ। जो मान्छे चाहिँ अर्काले मलाई यो गर भनेर रेस्पोन्सिबिलिटी दिन्छ भनेर कुरेर बसेको हुन्छ तिनीहरू चाहिँ सक्सेस हुँदैनन् अथवा गाह्रो हुन्छ, समय लाग्छ, अर्काले दिन्छ र म गरौँला भन्ने मान्छेलाई भनेर हामीले यही कुरा गरिरहेका थियौँ। तपाईँले चाहिँ कसरी गर्नुहुन्छ बच्चाहरूसँग बिजनेसको कुरा? एउटा कुरा चाहिँ के गर्नु सक्नुहुन्छ भने तपाईँ जहाँ भए पनि एउटा चाहिँ नि बच्चालाई स्टक एकाउन्ट खोलिदिनु, अनि त्यो भएपछि फलो गर्न थाल्छ नि, कतातिर लाने भने डिरेक्ट गर्ने भने त तपाईँमा भर पर्छ।